हौ।
खाना खान लागेको हामी चाहिँ।
रुममा।
यो चाहिँ मेरो भाग। Hello everyone, welcome back to my channel है। आज मैले ब्लगिङ स्टार्ट गरेँ मेरो भान्सा किचनबाट। आज चाहिँ हाम्रो घरमा मैले बिहान ब्लगिङ गर्न बिर्सेँ, तर काटमोड गरेको चाहिँ नदेखाउने, जीवजन्तु मारेको नदेखाउने भनेर चाहिँ मैले ब्लगिङ नगरेको। अनि आजको हाम्रो खुवाइमा के के छ भनेपछि म देखाइहाल्छु ल। भुटुन मेरो बुढाको एकदम बेस्ट फेभरेट खसीको भुटुन छ। यो चाहिँ कुखुराको पाङ्रा हो। यहाँ छ राइस। आजको राइस चाहिँ मैले पानी चामल भिजाएर पकाएको थिएँ, अनि पानी बढी भएर एकदमै बुढाबुढी मान्छेले खाने जस्तो भएछ, तर मेरो बुढोले केही नभनी खाइदिनु भयो, त्यसमा म खुसी छु। यहाँ पाकेको छ खसीको सुपवाला मासु उम्लिँदैछ। अब आज यही खानेवाला छौँ। अब तताएर लाँदैछु बुढोको लागि। अनि दिउँसो हामी त कतै पनि गएन, जानुपर्ने थियो, तर कहीँ पनि नगएर हामी चाहिँ मजाले सुतेर चाहिँ भर्खर उठेर चाहिँ अघि नै दहीको लस्सी बनाएर खायो। अनि त्यसपछि अब चाहिँ यो खाना खान पऱ्यो भनेर चाहिँ हामी तयार छौँ। आजको हाम्रो खाना खाजा टोस्ट गरेको थिएँ मैले, ढडेछ फेरि ढङ्ग भनेको एउटै भएन साथीहरू मेरो बिहानको। अनि यसको दहीको चाहिँ मही बनाइदिनु पऱ्यो। यो चाहिँ ओखर मिसाएको रहेछ है दही, थोरै गर्मीमा शीतल हुन्छ भनेर हो। अनि यसलाई चाहिँ मही बनाइदिन्छु। यो चाहिँ खाजा बिहानको। म चाहिँ खाना बनाउन थालेको साथीहरू, चामल धुँदैछु मजाले। आजको खाना चाहिँ अब भेज हो मेरो। मैले हिजो यो काँटा लिएको, कपाल चाहिँ थोरै छ, काँटा चाहिँ यत्रो बढेमान होइन, तैपनि मलाई चाहिँ यो मन पऱ्यो कि यो डिजाइनहरू यस्तो यस्तो कलरको यस्तो यस्तो डिजाइन चाहिँ मलाई हेयरको लागि चाहिँ मनपर्छ, तर एकदमै ठुलो है। अनि त्यही भएर यहाँ भिडियो गर्दाखेरि चाहिँ कपाल च्याप्याक्क देखियो नि त अलिकति, अनि त्यही भएर यसलाई चाहिँ काँटा साटा साइड लगाएँ। अनि मैले चाहिँ लसुन केलाउँदैछु दाल पकाउनको लागि। अनि यता खाना बसालिहालेँ। दाल झान्नको लागि चाहिँ मैले लसुन रेडी गर्दैछु। अनि आज चाहिँ सायद म पनि बाहिर जान्छु होला, एकदमै गर्मी छ बाहिर होइन, बिहानै जानुपर्ने, म खानासाना खाएर मात्रै जाउँला भनेर हो। अनि यस्तै छ है मेरो डेली ब्लगिङको स्टाइल चाहिँ। लसुन धेरै भए चाहिँदैन, यति भए पुग्छ। अनि मैले चाहिँ जिम्मुको धुलो झानेर दाल पकाउँछु साथीहरू है, हेर्दै गर्नु होला अन्तिमसम्म। म चाहिँ दाल झान्न लागेको साथीहरू, अब दाल झानेर बनाउनु पर्यो। भिडियो चाहिँ अलिकति कस्तो क्या, भिडियो खिच्नको लागि ट्राइपोडै भएन, पकाएको भाँडा टक्क यसरी यसरी देखाउन पाए पो अनि मजा हुन्छ हौ ब्लगिङ गर्न पनि, कस्तो गाह्रो हुने क्या। ल साथीहरू, मैले चाहिँ उतापट्टिको कुकरमा खाना बसालेको छु, यतापट्टिको कुकरमा चाहिँ यसरी दाल धुन लागेको। अनि जिरा पनि लगाइदिउँ भनेर जिरा पनि लगाइदिन्छु। म त जेमा पनि जिरा लाउँछु त हौ, अलिकति जिरा लाएर बनाएकै मजा आउँछ। अनि यसरी जिरा लाउन आँटेको छु। यता यतिको भयो। अनि दाल टक्क लाउने हो। ब्लगिङ गर्न कस्तो गाह्रो छ, कन्टेन्ट हुँदैन। त्यही हो, यहाँ बिहान खाना बनायो, बेलुका खाना बनायो, खायो, हाल्यो। अनि यो अलिकति युट्युबको लागि चाहिँ साथीहरूसँग गेट टुगेदर गरेर राम्रो राम्रो भिडियो हाल्न पाइँदैन है। परदेशमा त झन् यस्तै हो, बरु नेपालमा इन्जोय हुन्छ युट्युब चलाउने मान्छेलाई, कन्टेन्ट पनि हुन्छ, घुम्न जान नि पाइन्छ है, रमाइलो हुन्छ नि त, सपोर्ट गर्ने फ्यामिली पनि हुन्छ। यहाँ त बनायो बनाएन, एक्लै लाइफ एक्लै, अनि दुईजना भयो भने पनि एकजना कता हुन्छ, एकजना कता हुन्छ। अनि विदेशमा चाहिँ गाह्रो छ साथीहरू ब्लगिङ गर्नलाई। जे छ आफ्नो जे छ त्यस्तै सरसर्ती देखाउने गर्छु म चाहिँ। त्यही भएर यी भात पकाएको पनि देखाउने हो, तरकारी पकाएको पनि देखाउने हो। म चाहिँ रातो दाल बनाउन आँटेको साथीहरू है। मेरो भान्सामा चाहिँ यो फ्यान एकदमै हल्ला गर्छ कि, त्यही भएर फ्यान चलाउँदाखेरि भिडियो राम्रो हुँदैन।
चलाउँ भने पनि तेलको च्याप च्याप आउँछ यहाँ। आजको मेरो भान्सामा चाहिँ यस्तै छ, सबै खानपिन बनाउने, खानासाना पकाउने। भिडियो यतापट्टिबाट भन्दा पनि म चाहिँ जुत्ता वास गर्नु पऱ्यो क्या साथीहरू, फेरि भोलि जुत्ता सुक्दैन। अनि मेसिनमा जुत्ता हाल्यो भने पुरा दामी दामी जुत्ता सबै फुलेर हत्तहुत्त पर्छ। यी जुत्ता धुनलाई रेडी गर्दैछु। अनि बाहिरको वेदर पनि देखाइहाल्छु ल तपाईँहरूलाई कस्तो छ भनेर है। पुरा घाम लागिरहेछ क्या यहाँ, यस्तो घाम क्या, आमामामामामा हुप्प परेछ, यस्तो घाम लागेछ। ए कति खानु छैन नि हौ बाहिरको मौसममा। कति बुढाबुढी मान्छे सबै मरे भन्ने हल्ला छ न्युजमा पनि। अनि साँच्चीकै यो गर्मीले त हामी उमेरको मान्छे पनि मर्ला जस्तै हुन्छ हौ। ए म चाहिँ यो बाटामा लुगा चाहिँ सुकाउँछु माथि छतमा गएर। आज चाहिँ यहाँ लुगा धुनु पऱ्यो भनेर क्या, सरी, आज चाहिँ म यहाँ जुत्ता चाहिँ सरफ लाएर धोइहाल्नु पऱ्यो भनेर अनि यो सरफ लगाइदिन्छु एक जोर। मिसिनमा जुत्ता हाल्यो भने सबै खतम हुन्छ, मिसिनमा त जुत्ता त हाल्नै होइन नि, त्यही भएर म त यसरी धुन लागेको छु। यसरी यहाँ टक्क भित्रै धोइदिन्छु, बाटामा हालेर रेडी गर्छु। सटा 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 छिटो छिटो यहाँ वासरुममा गएर धुनु पऱ्यो क्या। यहाँ सट्ट धोएपछि आनन्द हुन्छ।
तो
खाना खान लागेको हामी चाहिँ।
रुममा।
यो चाहिँ मेरो भाग,